नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 17 गते बिहिबार, असोज शुक्ल पक्षको प्रतिपदादेखि आज घटस्थापना गर्ने नवरात्र प्रारम्भ भएको छ। आजबाट अङ्ग्रेजी वर्ष 2024 अक्टोबर 3 तारिक सूर्योदय बिहान 5:57 भएको थियो भने सूर्यास्त बेलुका 5:47 हुनेछ। हस्ता नक्षत्र, किंस्तुघ्नकरण, ऐन्द्र योग बनेको छ। चन्द्रमा कन्या राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमाले छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। राम्रा अवसरहरूले तपाईतिर हेरिरहेका छन्, तिनीहरूलाई कसरी ग्र्याब गर्ने, कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ तपाईँको खुबी हो। अलिकति प्रयास गर्नु, सबै कुराहरू प्राप्त हुनेछन्। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर 11औँ भावमा देखिरहेको छ। आम्दानीका लागि र सन्तानका लागि आजको निकै शुभ दिन बनेको छ। व्यापार व्यवसाय पनि निकै राम्रो र अन्य प्रगतिहरूका लागि पनि दिन शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर कर्मस्थानमा देखिरहेको छ। मन अशान्त रहने र अशान्त मन भएको कारणले चाहिँ तपाईँको आज अफिसियल कामहरू अथवा अन्य कामहरूमा चाहिँ त्यति धेरै मन नलाग्ने सम्भावना बनेको छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखिरहेको छ। आँट गर्नुहोस्, साहस गर्नुहोस्, अगाडि बढ्नुहोस्। आँटेर साहस गरेर अगाडि बढ्नुभयो भने भाग्योदय हुने योग बनेको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमा मुखमा र धनमा बसेर मृत्यु स्थानमा देखिरहेको छ। बोलीका कारण सम्बन्ध बिग्रिने र अनावश्यक खर्चका कारण चाहिँ स्वास्थ्य अथवा अन्य कुराहरू बिग्रिने सम्भावना बनेको छ। आज चाहे बोली होस् चाहे धन होस्, खर्च गर्दाखेरि निकै ध्यान दिनुहोला। कन्या राशि। लग्नमा बसेको चन्द्रमाले सप्तम भावमा देखिरहेको छ। व्यापार, व्यवसाय, प्रेम, यौन, सन्तान यी सबै कुराहरूबाट तपाईँलाई सुखी, खुसी र सन्तुष्टि मिल्नेछ आज। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमाले बाह्रौँ भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। अनावश्यक लगानी, व्यर्थको यात्रा गर्ने र त्यसका बावजुद पनि आफै दोषी हुने अथवा आफै कमजोर परिने सम्भावना बनिरहेको छ। कसैलाई विश्वास गर्नुभन्दा अगाडि राम्रोसँग विचार गर्नुहोला। वृश्चिक राशि। 11औँ भावमा बसेको चन्द्रमाले पाँचौँ भावमा देखिरहेको छ। 11औँ भाव अर्थात् व्यापार व्यवसाय, पाँचौँ भाव अर्थात् सन्तान, आय व्यय अथवा चाहिँ पढाइ विद्या। सो तपाईँको पढाइ, अध्ययन अध्यापनसँग सम्बन्धित कुराहरू र आम्दानीका कुराहरू, व्यापार व्यवसायका कुराहरूका लागि आजको दिन निकै शुभ रहेको छ। धनु राशि। धनु राशिको चन्द्रमा आज दशम भावमा बसेर चौथो भावमा देखिरहेको छ। आज कर्ममा सफलता, काममा सफलता र त्यसका कारणले तपाईँको मन निकै खुसी हुने र तपाईँलाई सुखानुभूति हुने पनि योग बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा नवौँ भावमा अर्थात् भाग्यको घरमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेका छन्। त्यसो हुनाले भाग्योदयका लागि दाजुभाइ दिदीबहिनीको सबैको सहयोग जरुरी पर्छ। घाँटीको स्वास्थ्य चाहिँ विशेष बचाउनुहोला, चन्द्रमाले घाँटीमा देखिरहेको छ। कुम्भ राशि। अष्टम भावमा बसेर दोस्रो भावमा देखिरहेको छ। अष्टम भावको चन्द्रमा भनेको मृत्युको चन्द्रमा हो। स्वास्थ्यका लागि अलिकति हानिकारक मानिन्छ। चिसो र पानीबाट म्याक्सिमम जोगिनु पर्ने हुन्छ। यात्रामा सावधानी अपनाउनु पर्ने हुन्छ र यो चन्द्रमाको दृष्टि धनमा परेको हुनाले अनावश्यक धन खर्च हुने र तपाईँको यात्रा पनि सफल नहुने योग बनिरहेको छ। राशिफलको अन्त्यमा मीन राशि। सप्तम भावको चन्द्रमाले लग्नमा देखिरहेको छ। व्यापार व्यवसाय यी सबै कुराहरू तपाईँको आज सफल हुनेछन् र ती सफलताको कारणले तपाईँ पनि खुसी हुनुहुनेछ। आजको चन्द्रमा तपाईँका लागि निकै शुभ भएर बसेको छ। राशिफलमा जे जस्तो कुराहरू लेखिए तापनि तपाईँको दिन एकदमै शुभ रहोस्। जय मा भवानी।